नमस्कार, नेपालीमा हेल्प युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले तपाईहरुलाई मेसेन्जरमा आउने अडियो कल अथवा भिडियो कललाई कसरी अफ गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। जस्तै उदाहरणको लागि तपाईहरु कहीँ अफिसमा हुनुहुन्छ र त्यहाँ तपाईहरु दिनभर इन्टरनेट कनेक्सन अन भएर तपाईहरुले दिनभर काम गर्नुपर्ने हुन्छ र त्यसै बखतमा तपाईहरुको साथीहरूले चाहिँ अथवा फ्रेन्डहरूले चाहिँ फोन गरेर तपाईहरुलाई डिस्टर्ब अथवा केही बाधा पुर्याउने गर्ने गर्दछ भने तपाईहरुले यो सेटिङ गर्न जरुर हुन्छ। तो साथीहरू, यदि तपाईहरु पनि मेसेन्जरमा अडियो अथवा भिडियो कललाई अफ गर्न चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेरिदिनु होला। अनि तपाईहरुसँग एक रिक्वेस्ट पनि गर्न चाहन्छु कि यदि तपाईहरु नेपालीमा हेल्प युट्युब च्यानलमा पहिलो पटक आउनुभएको छ अथवा च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यहाँ गएर च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यदि मोबाइलबाट आउनुभएको छ भने भिडियो मुनि रहेको रातो सब्स्क्राइब बटनलाई सब्स्क्राइब गरी बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि मैले अपलोड गरेको भिडियोहरू मोबाइल टेक्नोलोजी र इन्टरनेट सम्बन्धी जानकारीका भिडियोहरूको जानकारी तपाईहरुले नोटिफिकेसनको माध्यमबाट नछुटाइकन एकपछि एक लगातार पाइरहन सक्नुहुनेछ। र आउनु साथीहरू, मेसेन्जरमा अडियो अथवा भिडियो कललाई कसरी अफ गर्न सकिन्छ त? सबभन्दा पहिले तपाईहरुले कम्प्युटरमा जानुपर्ने हुन्छ। कम्प्युटरमा गइसकेपछि तपाईहरुले सबभन्दा पहिले फेसबुक लगइन गर्नुहोस्। यहाँ मैले फेसबुक लगइन गरेको छु र तपाईहरु यहाँ च्याटिङमा रहनुभएका सम्पूर्ण फ्रेन्डहरूको लिस्ट यहाँ देखाएको छ। यहाँ गइसकेपछि तपाईहरु सब तल सेटिङको अप्सन देखाएको छ, यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ देखाइसकेको छ turn off video voice calling, यहाँबाट तपाईहरुले टर्न अफ गर्नुपर्ने हुन्छ। ओके गरिसकेपछि तपाईहरुलाई यहाँ देखाइसकेको छ turn off video and voice call. 1 घन्टाको लागि गर्न चाहनुहुन्छ भने यहाँ दबाउनु पर्ने हुन्छ। 8 बजेसम्मको लागि तपाईहरु अफ गर्न चाहनुहुन्छ भने यहाँबाट गर्नुपर्ने हुन्छ र यदि तपाईहरुले जबसम्म तपाईहरुले अन गर्नुहुन्न तबसम्मका लागि तपाईहरुले अन गर्न चाहनुहुन्न तबसम्मको लागि तपाईहरुले यहाँबाट अन गर्नुपर्ने हुन्छ। यसरी 1 घन्टाको लागि हो त म यहाँबाट डिसेबल गरिदिन्छु। तपाईहरुको सेटिङ 1 घन्टाको लागि कुनै पनि व्यक्तिले तपाईहरुलाई मेसेन्जरमा कल गर्न सक्दैन अथवा तपाईहरुको घन्टी चाहिँ बज्दैन। अनि तपाईहरु यसै सन्दर्भमा तपाईहरुलाई एउटा सेटिङ पनि यहाँ तपाईहरुलाई जानकारी गराउँछु। यदि तपाईहरु फेसबुकमा चाहिँ तपाईहरु अनलाइनमा भएर पनि अफलाइन हुन चाहनुहुन्छ भने तपाईहरुले टर्न अफ एक्टिभ स्ट्याटसमा जानुहोस्। यहाँ गएर तपाईहरु तीनवटा अप्सन दिएको छ। यहाँबाट turn off active status all contact, यदि तपाईहरु सम्पूर्ण फ्रेन्डबाट तपाईहरु अफलाइन हुन चाहनुहुन्छ भने यहाँ फर्स्ट नम्बरमा तपाईहरुले यसलाई चाहिँ एक्टिभ गर्नुपर्ने हुन्छ। अनि सेकेन्डमा रहेको छ turn off all contact and exporter. यदि तपाईहरु जो साथीहरू एक्टिभ हुनुहुन्छ उहाँहरूको लागि चाहिँ तपाईहरुले सो गराउन चाहनुहुन्छ र अनलाइनमा देखाउन चाहनुहुन्छ भने यहाँबाट तपाईहरु दोस्रो नम्बरको एक्टिभ गर्नुपर्ने हुन्छ। तेस्रो नम्बरमा रहेको छ, यो एकदमै महत्त्वपूर्ण रहेको छ। यदि तपाईहरुलाई पर्सनल्ली कुनै पनि व्यक्तिलाई चाहिँ कहिले पनि अनलाइनमा नदेखोस् भनेर तपाईहरुले सेटिङ गर्न चाहनुहुन्छ भने यहाँबाट तेस्रो नम्बरमा रहेको यहाँबाट तपाईहरुले नाम हालेर चाहिँ जस्तै यस प्रकारको सेलेक्ट गरेर कुनै पनि व्यक्तिलाई तपाईहरुले सेलेक्ट गरेर ओके गर्नुपर्ने हुन्छ। यहाँ ओके गर्नुभयो भने मैले सेलेक्ट गरेको व्यक्तिले मलाई कहिले पनि जबसम्म मैले त्यो व्यक्तिको चाट अन गराउँदिनँ तबसम्मका लागि त्यो व्यक्तिले मलाई कहिले पनि अनलाइनमा देख्न सक्दैन। यो थियो जानकारी। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनु होला र च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै साथीहरूसम्म चाहिँ यो भिडियो पनि पुर्याउन नबिर्सनुहोला।